Good morning everybody. आज हामी सिटिइभिटी इन्ट्रान्स इक्जाम 2079 साल स्कलरसिपमा सोधेको क्वेसन हो। आज हामी यसको सोलुसन गर्नेछौँ। हामीले इङ्ग्लिसका गरिसकेका छौँ, आज हामी साइन्सको गर्नेछौँ, त्यसपछि म्याथको गर्नेछौँ, क्वेसन लिएर आउनेछु।
आज हामी 21 देखि लिएर 40सम्म साइन्सको क्वेसन बनाउनेछौँ। त्यसपछि हामी अर्को भिडियोमा म्याथको त्यसै
त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। 21मा छ, in which stage of larva of silk worm produce silk, होइन? एमा इग, लार्भा, प्युपा, एडल्ट। यसको हाम्रो करेक्ट एन्सर हुन्छ प्युपा, होइन? यो सिल्क वर्म जुन किरा हुन्छ नि, त्यसले प्युपा स्टेजमा सिल्क प्रड्युस गर्छ। अब 22मा छ, how many constellations are there in universe? यो हाम्रो ब्रह्माण्डमा कतिवटा तारा मण्डलहरू छन्? 66, 77, 88 र 99। हाम्रो करेक्ट एन्सर हुन्छ सी नम्बर, 88वटा, होइन? यो हाम्रो यहाँ लेख्नुपर्ने हो, तर यहाँ लेखेको छ। यो हाम्रो यहाँ हुन्छ 88वटा। हाम्रो यो ब्रह्माण्डमा 88वटा, होइन, तारामण्डलहरू छन्। 23, which gas is used in soft drink? H2, CO2, O2 र NH3। यसको हाम्रो करेक्ट एन्सर हुन्छ O2, be number O2, यानि कि कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड हाम्रो सफ्ट ड्रिङ्कमा युज गरिन्छ। Which blood cells do not have nucleus? RBC, plasma, platelets, WBC। यसको हाम्रो करेक्ट एन्सर हुन्छ आरबिसी, होइन? आरबिसी। तपाईँहरूले रिजन स्क्रिनमा हेर्न सक्नुहुन्छ। 25मा छ, which is the molecular formula of sulphuric acid? यो हाम्रो नाइट्रिक एसिड हो। यो हाम्रो बी सल्फ्युरिक एसिड, सी हाम्रो एनएसिएल सोडियम क्लोराइड, यो स्मल एल हुन्छ, अनि यो हाम्रो SO4 भनेको सल्फेट हो। यसको हाम्रो करेक्ट एन्सर हुन्छ H2SO4, sulphuric acid. यो किङ अफ एसिड, यो एसिडको राजा हो, होइन, सल्फ्युरिक एसिड। यो पनि तपाईँहरूले सोध्न सक्छ। त्यसैले तपाईँहरूले यसलाई पनि हामी के भन्छौँ? किङ अफ एसिड, होइन? एसिडहरूको राजा भनेको सल्फ्युरिक एसिड हो। अब 26मा छ, what is the main cause of global warming? एमा छ hydrogen gas, green house effect, acid rain र no one of them। यसको हाम्रो करेक्ट एन्सर हुन्छ no one of them। Which of the following is thermosetting plastic? Thermosetting plastic कुन हो, होइन? Which of the following is thermosetting plastic? एमा पोलिथिन, पिभिसी, नाइलन, बेकेलाइट। यसको हाम्रो करेक्ट एन्सर हुन्छ Bakelite. Which is the molecular formula of ethyl alcohol? Ethyl अल्कोहलको molecular formula के हो, कुन हो, होइन? इथाइल अल्कोहल भनेको इथेन, होइन? यसको हाम्रो हुन्छ फर्मुला हुन्छ, यसको फर्मुला हुन्छ CnH2n + 1 OH हुन्छ, होइन? अनि इथाइल अल्कोहलको फर्मुला एमा छ CH2OH, C2H3OH, C2H7OH र C2H4। यसको हाम्रो करेक्ट एन्सर हुन्छ सी, तर C2H5OH हुन्छ, यहाँ हाम्रो 7 छ। How diploid chromosomes are represented? Diploid chromosomes कसरी रिप्रेजेन्ट गरिन्छ, होइन? N, 2n, 3n, 4n। हाम्रो करेक्ट एन्सर हुन्छ 2n, होइन? यदि इक्जाममा यस्तै गलत खालको दिन्छ, होइन, यहाँ 5 हुन्छ, 5को सट्टामा 7 छ भने तपाईँहरूले यस्तो मिल्दोजुल्दोमा चिन्ह लगाउनु होला।
अब हामी
अब हामी 30 नम्बरमा आइसकेका छौँ। Which is the unit of specific heat capacity? Specific heat क्यापासिटीको unit कुन हो? Joule, watt, joule per kg, joule per kg per degree Celsius। यसको हाम्रो करेक्ट एन्सर हुन्छ joule per kg per degree Celsius। अच्छा, which gas is responsible for acid rain? H2, O2, CO2, Cl2। यसको हाम्रो करेक्ट एन्सर हुन्छ CO2, CO2, SO2, होइन? अनि 32मा छ, what is the value of one atmospheric pressure? One atmospheric प्रेसरको value, होइन, कति हुन्छ? एमा छ 10 to the power 5 newton per meter square, यसलाई हामी पास्कल पनि भन्छौँ। 750 mmHg, 700 mmHg र 10 न्युटन पर मिटर, होइन, 10 न्युटन पर मिटर स्क्वायर। हाम्रो यसको हाम्रो करेक्ट एन्सर हुन्छ ए नम्बर, होइन, 10 to the power 5 newton per meter square। यदि हाम्रो 760 भयो भने यो पनि हुन्थ्यो, होइन? यसमा 750, त्यसैले हाम्रो करेक्ट एन्सर हुन्छ A number। Which instrument is used to measure electric power, हैन? यो हाम्रो 2079 सालमा सोधेको क्वेसन हो। यो जति छ नि, सबै 79 सालमा सोधेको क्वेसन हो। तर हाम्रो 79 सालमा के भन्छ भने हाम्रो प्रत्येक साल दुईवटा सेट सोध्ने गरिन्छ र दुईवटैमा, हैन, क्वेसन थोरै फरक हुन्छ। त्यसैले तपाईँहरूले यसमा अरूमा 79 सालको पेइङमा र कि स्कलरसिपमा थोरै फरक क्वेसन आउँछ भने तपाईँहरूले त्यसमा नझुक्नु होला। अब 33मा छ, which instrument is used to measure electric power? एमा छ एमिटर, भोल्ट मिटर, गाल्भानोमिटर र वाट मिटर। यसको हाम्रो करेक्ट एन्सर हुन्छ watt meter. Which of the following expression represents Ohm's law? एमा छ, होइन, I भनेको करेन्ट हो, inversely proportional to V, V भनेको पोटेन्सियल डिफरेन्स, होइन? बीमा छ V is to direct proportional R, R भनेको रेजिस्टेन्स हो यहाँ। सीमा छ भी भनेको potential difference, V directly proportional to I भनेको करेन्ट। डीमा छ I is inversely proportional to R, होइन? यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, V is directly proportional to I। अब 35मा छ, how many kg can a man lift on the moon if he can lift 10 kg on the earth? यसको हाम्रो करेक्ट एन्सर हुन्छ 50 kg, 60 kg, 1 kg र 6 kg। यसको हाम्रो करेक्ट एन्सर हुन्छ 60 kg, किनभने यहाँ पृथ्वीमा 1 केजी उचाल्न सक्ने मानिसले, होइन, त्यसमा 6 केजी, होइन कि 6 टाइम बढी हुन्छ। अनि चन्द्रमामा 6 केजी उचाल्न सक्छ। त्यसैले 1 फिट उफ्रन सक्ने, पृथ्वीमा 1 फिट उफ्रन सक्ने मानिसले चन्द्रमामा 6 फिट उफ्रन सक्छ। What type of reaction occurs in the sun? Nuclear fusion, nuclear fission, acid base reaction र थर्मल रियाक्सन। हाम्रो यसको करेक्ट एन्सर हुन्छ A number, nuclear fusion reaction। यो पनि इम्पोर्टेन्ट छ। यो तपाईँहरूले 11 12मा पढ्नुहुन्छ भने साइन्स लिएर यसको डिटेलमा पढ्न सक्नुहुन्छ। 37, how many periods are there in modern periodic table? Modern periodic टेबलमा कतिवटा पिरियडहरू छन्? एमा छ चारवटा, पाँचवटा, होइन, छवटा, सातवटा। यसको हाम्रो करेक्ट एन्सर हुन्छ डी नम्बर, सातवटा। Which is used to correct the defect of short sightedness, होइन? यो हाम्रो के हुन्छ? दूरदृष्टि, अदूरदृष्टि। यो हाम्रो अदूरदृष्टि हटाउनको लागि कुन लेन्सको प्रयोग गरिन्छ? कन्केभ, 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 प्लानो कन्केभ र डबल कन्केभ। यो हाम्रो कन्केभ र यहाँ हुन्छ कन्केभो कन्केभ हुनुपर्छ, होइन? अनि सबै हाम्रो कन्केभ नै छ, यहाँ कन्भेक्स हुनुपर्छ, तर दुइटा सेम छ, यस्तो हुँदैन। तर दुइटैमा सेम छ भने तपाईँहरूले सुरुमा, होइन, सुरुमा जे मिल्छ त्यसमा टिक लगाउनु होला, कन्केभ, होइन? Which acid remain in honey bee, होइन? हनी बीले कुन एसिड निकाल्छ, होइन कि हनी बीमा कुन एसिड हुन्छ? एमा छ acetic acid, citric acid, sulphuric acid, formic acid। यो हाम्रो हुन्छ formic acid। D number correct answer हुन्छ। 40मा छ, which of the following is vector quantity? Mass, volume, time र भेलोसिटी। भेक्टर क्वान्टिटी भनेको मान र दिशा। मान र दिशा हाम्रो कुनमा हुन्छ भने डी नम्बरमा, भेलोसिटी, मान र दिशा यसमा दुवै हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो, होइन, कमेन्ट गर्नु होला। राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नु होला र यस्तो भिडियो तपाईँहरूको लागि ल्याइरहेको छु।